हेलो एन्ड नमस्ते सम्पूर्णमा मेरो युट्युब फ्यामिलीहरुमा तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा हैन। सो आजको मेरो ब्लग चाहिँ म यहाँबाट स्टार्ट गर्न चाहन्छु। आज चाहिँ मेरो कोदोको बिउको लागि हामी चाहिँ हैन, म चाहिँ अब यहाँ झाडु खेल्दैछु है त। ल हेर्नु होला हाम्रो।
हेलो साथीहरु, तपाईहरु सन्चै हुनुहुन्छ? म चाहिँ यहाँ झार उखेल्दैछु। यो झार चाहिँ यहाँ चाहिँ हाम्रो मकै थियो अगौटे, अनि त्यसपछि अब यो झारहरू चाहिँ सिनिक्क पारेर हाम्रो चाहिँ कोदोको बिउ राख्छौँ यहाँ हैन। यहाँ मकै पाकिसक्यो, अनि यहाँ कोदोको बिउ राख्नुलाई यसरी सिनिक्क झार बनाउनु पर्छ अनि कोदोको बिउ राख्नुपर्छ। धमाधम अहिले सबैतिर रोपाइँ हुँदैछ, रोपाइँ हाम्रो पनि अब एक दुई दिनमा गर्ने। अनि फेरि बिउ राखेर रोपाइँ सकिएपछि त फेरि बिउ गोर्ने बेला आउँछ, बिउ गोरेपछि फेरि कोदो रोप्ने बेला आउँछ, फेरि त्यसपछि दसैँ तिहार धान पाक्छ, फेरि उठायो कोदो पाक्छ। हाम्रो यो खोटाङमा चाहिँ बाह्र मासे काल काम हुन्छ हैन, एकछिन बस्नु पाइँदैन, एकछिन बस्नु पाइँदैन। यसरी उ गरेर हैन, यसरी यसलाई चाहिँ राम्रो बनाएर यो चाहिँ सुँगुरले पनि खान्छ हैन, सुँगुरले झ्यार खान्छ। म चाहिँ यहाँ यसरी उखेल्दैछु कोदोको बिउ राख्नुलाई। साथीहरू तपाईहरुकोतिर पनि यसरी नै राख्छ होला हैन। यसरी सिनिक्क बनाउनुपर्छ यसरी। काम गरी खानु गाह्रो छ, काम गरी खानु। अब यो झारू गरिसकेर फेरि यहाँ जोत्नुपर्छ, खन्नु, अनि त्यसपछि फेरि कोदोको बिउ राख्छौँ। त्यस्तो छ है खोटाङतिर चाहिँ। यसरी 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 हैन। कहाँ कहाँ कराउँदैछ?
अनि मैले चाहिँ यति बनाइसकेँ हैन, यति बनाइसकेँ हैन लगभग। अनि बाख्रा पनि उहाँ खेदाइराख्छु, बाख्रा पनि ल्याउनु जानुपर्ने छ यति सकेर साथीहरु हैन।
त काग कहाँ कराउँदैछस् हौ त काका? काग त के कराउँदैछस् हौ काग? कस्तो खबर ल्याउन आँटिस् कि के हो?
अब यो चाहिँ सिनिक्क पारेर यो सबै झारहरू चाहिँ सुँगुरलाई लगाइदिन्छ होइन। सुँगुर पनि हिलो छ अनि यो झारहरू पनि खान्छ, नभएको नखाएको चाहिँ मल पनि हुन्छ है सुँगुरलाई। अनि यो सबै सिनिक्क पारिसकेर म चाहिँ बाख्रा पनि खोज्नु जानुपर्ने छ होइन। बाख्रा पनि नपाल्नु भन्नु बाबालाई, न केही नगर्नु भन्नु, केही मान्नुहुन्न। 40-50 वटा थियो बाख्रा, अहिले चाहिँ अलिक मासेर 40-50 वटामा भर्खर मासेर अहिले चाहिँ 18 वटामा झरेको रहेछ होइन। त्यही पनि गोठालो गर्नु परिहाल्छ, एक्लो हुनुहुन्छ बाबा घरमा होइन, नगर्नु भन्नु होइन। तलतिर जानुपर्छ झर्नु होइन, तलतिर अब सुक्खले बस्नुपर्छ भन्दा अहँ मान्दैन, दुःखै गर्छु दुःखै गरेर खान्छु भन्ने लाग्छ क्या र। खोइ के भएको, झन् बुढो हो झन्। बुढाबुढीहरू चाहिँ हाम्रो बाबाहरू मात्रै यस्तो हो कि अरूहरूको बाबा आमा पनि त्यस्तो हो, तराई चाहिँ झर्नै मान्नुहुन्न।
यता पनि सकेँ। अनि यो ढोड चाहिँ लामो छ क्या, त्यही भएर गोरुलाई जोत्दाखेरि यो ढोडले काग अलिक लामोले अप्ठ्यारो हुन्छ, अनि त्यही भएर यो ढोडहरू चाहिँ यसरी गर्नुपर्छ होइन। यसरी गर्छु, यसरी यो लामो लामो भएको चाहिँ यसरी गर्छौँ। यो गोरुलाई जोत्दाखेरि अलिक अप्ठ्यारो हुन्छ नि त, धेरै लामो लामो त। यसरी होइन। अनि यो फर्सीको लहरा चाहिँ माछाले खान्छ, माछाले। के हो चस्ली पनि चिप्लिन्छ त। हाम्रो खोटाङमा काम नगरी बस्छु भन्नेहरू नसोच्दा पनि हुन्छ। हाम्रोमा 12 मासै काल हुन्छ काम, 12 मासै। यो चाहिँ माछालाई कति साथीहरूले भन्नुहुन्छ क्या होइन, फेसबुक टिकटक होइन सोसल मिडियामा देखेर भन्नुहुन्छ। के भन्नुहुन्छ भने तिम्रो यसो हातखुट्टा हेर्दा, तिम्रो फोटो हेर्दा त काम गर्छु जस्तो त छैन त भन्छ क्या। अब सोसल मिडियामा होइन घुमेको डुलेको अनि राम्रो राम्रो भएर कता हिँडेको होइन, राम्रो राम्रो भएर चिटिक्क परेर घुम्न गएको फोटोहरू मात्रै लाइन्छ नि त। अनि त्यही भएर भन्छ क्या, तिमी त काम गर्छ जस्तो पनि लाग्दैन तिम्रो हातखुट्टा हेर्दा भन्छ। काम त मान्छे भएपछि काम त गर्नै पर्यो होइन, नगरी खानु मिल्दैन काम। मान्छे भइसकेपछि त काम त गर्नै पर्छ होइन, नगरी कसरी खानु। काटो कि के हो यहाँ? अनि मैबाट भन्छु होइन, तिम्रो नङ हात हेर्दा त काम गर्ला जस्तो छैन भन्छ नि त कोही कोहीले, अनि भन्नुहुन्छ नि त सबै जस्तोले। अनि सोसल मिडियामा त अब राम्रो राम्रो फोटोहरू होइन, घुमेको खाएको मात्रै लाइन्छ नि त, अनि काम गरेको लाइँदैन होइन प्रायः जस्तो सबैले। अनि त्यही भएर काम गर्छु जस्तो पनि देख्दैन भन्छ क्या सबैले साथीहरू। काम म गर्छु कि गर्दिनँ रहेछु ल मेरो भ्लगमा हेर्नु होला है सबैले। ल यहाँ सुँगुरलाई मेरो टोपी पनि डह्रो। कता कता यत्रो हरियो थुप्रिरहेको छ, दसैँ होला है तिमीलाई, दसैँ होला, दसैँ होला है। यत्रो हरियो थुपारिदिइरहेको छु, दसैँ होला नि त होइन। तर हेर हाम्रो सुँगुर कति ज्ञानी है, यतातिर हग्छ होइन, अनि उसको बस्न हेर कस्तो राम्रो छ हाम्रो सुँगुरको। ल बसाइ तिमीलाई दसैँ होला। अनि आज मेरो दिनभरिको काम चाहिँ होइन, हेर कस्तो राम्रो देखिन्छ है काम गरेपछि। कस्तो झोर झोर थियो ए तलतिर जस्तै होइन, झोर झोर छ, कस्तो राम्रो। अब दिनभरि मैले त्यो काम गरेँ, अब चाहिँ म जान्छु बाख्राहरू खोज्नुलाई। बाख्रा चाहिँ छोडिआएको छु मैले चाहिँ जङ्गलमा, अब लिएर आउँछु।
ल अब चाहिँ टक्कसँगले यहाँ चाहिँ कोदोको बिउ राख्नुलाई रेडी भयो होइन। अब हल्का ठासठुस गरेर अब कोदोको बिउ यहाँ राख्ने। ए तल्लोमा पनि ल माथिल्लोमा पनि। आजको मौसम पनि राम्रो छ होइन, राम्रो छ। वाउ, घाम लागेको टन्टरपुर।
अनि तपाईहरुले सम्पूर्णले मेरो भ्लग सबै हेर्नुहोला हैन, अन्तिमसम्म लाइक सब्स्क्राइब गर्नुहोला भन्दै मेरो भ्लग चाहिँ आज यहीँ समाप्त गर्न चाहन्छु। हामी आउने भ्लगमा राम्रो राम्रो भ्लगहरू लिएर यस्तै भ्लग लिएर आउनेछु। हस् त, धन्यवाद।